यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै एउटा हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ, म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु, यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छ, यहाँ आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्मानीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यसकारण त तपाईँहरूको बिचमा छु आज म। त्यसकारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड, एक मिनट भनिहाल्छु सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्।
त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन, त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए? थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो, किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिने बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट नि युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने, अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनु गयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने मैले त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन, हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै, प्रशासनलाई भन्दै, हस्पिटलहरूलाई भन्दै, सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद पत्रकारज्यूहरूलाई नि, तपाईँले धेरै उल्लेखनीय कामहरू गरिरहनु भएको छ, यसका लागि पनि आभार व्यक्त गर्छु।
यो विषयवस्तुमा कार्यक्रम भन्दा पनि सामान्यतया आफूलाई जे मन लाग्छ त्यो बोल्ने, फेस आउट गर्नको निम्ति हो कि भन्ने लागेको छ, तर म त्यो गर्दिनँ। म विषयवस्तुमै जान चाहेँ। यहाँनिर विषयवस्तु राखेको छ जेनजी आन्दोलनको संस्थागत रूपान्तरणको लागि साझा दृष्टिकोण भनेको छ। आज जसरी जेनजी आन्दोलन स्वतःस्फूर्त रूपमा उठेको थियो त्यसरी जेनजी आन्दोलन स्वतःस्फूर्त रूपमा सङ्गठित हुन सकिरहेको अवस्था छैन। यस अवस्थामा यस जेनजी नेपाल लगायत सबै जेनजी समूहहरूले के पहल गर्नुपर्नेछ भने मुख्यतया जति पनि समूहगत बनाएर बसेको जेनजीहरूलाई जसरी विभिन्न इतिहासको कालखण्डमा भएको आन्दोलनहरू पश्चात विद्रोही पक्ष र त्यो देशको राज्य पक्षबीच कुनै एउटा म्यान्डेट बन्थ्यो, त्यो म्यान्डेटको आधारमा सरकार निर्माण हुन्थ्यो, सरकार सञ्चालन हुन्थ्यो र जेनजीहरूको माग पुरा हुन्थ्यो। त्यो माग पुरा हुन सकेको स्थिति छैन। जसर्थमा त्यो माग पुरा गराउनको निम्ति साझा दृष्टिकोण निर्माण गर्नको निम्ति यी सबै जेनजी समूहहरू हामीले निर्माण गरेको जनादेश छ। त्यस जनादेश मार्फत जनादेशमा जेनजी जनादेश छ, त्यस जनादेशमा त 31वटा जेनजी समूहहरूको सहमत छ, अब एक दुईवटा बाँकी हो। त्यो जनादेशमा सम्पूर्ण जेनजी समूहहरूलाई एक ठाउँमा लिएर आएर जसरी हुन्छ अधिकतम छिटो समयमा यो राज्य राष्ट्रपतिको स्वामित्व रहने गरेर राष्ट्रपतिको प्रत्यक्ष सहभागितामा मन्त्रीमण्डल र यो सरकार र जेनजी पक्षबीच त्रिपक्षीय र यहाँका दलहरू पनि यो राजनीतिक देशको यो देशको स्टेक होल्डर हुन्, किनकि बहुदलीय व्यवस्थामा दलहरू पनि स्टेक होल्डर हुन्छन्। जसर्थमा त्रिपक्षीय चौपक्षीय सम्झौता गर्नुपर्नेछ। त्यसको निम्ति एक ठाउँमा आउनको निम्ति विभिन्न जेनजी समूहहरूले पहल गर्नुपर्नेछ। र अर्को विषयवस्तु छ स्थिर सरकारको निम्ति यही निर्वाचनबाट प्रत्यक्ष कार्यकारीको व्यवस्था छ। कार्यकारीको व्यवस्था भन्दै गर्दा हामीले के बुझ्नुपर्ने हुन्छ भने कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति भनिने कुरा छ। प्रधानमन्त्री कुनै पनि हालतमा हुँदैन। प्रधानमन्त्री भन्ने कुरा यो संसारभरि कहीँ नभएको अभ्यास हो, जसले गर्दा नेपालमा पनि प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको कुरा दक्षिण पन्थबाट आएको हावा हो। कुनै पनि मानेमा कार्यकारी प्रधानमन्त्री भन्ने हुँदैन। तर कार्यकारी राष्ट्रपति कार्यकारी प्रधानमन्त्री किन पनि हुँदैन भने त्यसले अन्तर्राष्ट्रिय शक्ति समन्वय र शक्ति सन्तुलनको ब्यालेन्स गर्न सक्दैन। त्यसको आफ्नै प्रोटोकलहरू हुन्छ, जसले गर्दा त्योभन्दा माथि राष्ट्रपति हुन्छ। जस अर्थमा त्यसले कार्यकारी प्रधानमन्त्री हुन सक्दैन। अर्थात् अब राष्ट्रपतिको कुरा गर्दै गर्दा पनि त्यो राष्ट्रपतिलाई चेक एन्ड ब्यालेन्समा राख्ने कुनै संयन्त्र बनाउन सकिन्छ। त्यो प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुन्छ र जनताबाट मात्रै नभएर जनताद्वारा निर्वाचित विभिन्न तहका वडा अध्यक्षहरूसहित त्यसलाई पुनः जसरी अमेरिकामा जनताबाट निर्वाचित हुन्छ, त्यसपछि सिनेटले भोट हाल्छ, त्यसरी नै नेपालमा त्यो एउटा खालको रिकल टु राइट टु रिकलको व्यवस्था गर्न सक्यो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जान सक्ने व्यवस्था छ, हैन? त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दै गर्दा पनि हामीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर यो संविधानबाट र अहिलेको चुनावबाट जान सक्ने स्थिति छैन। यो संविधानलाई पुनः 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 परिमार्जन गर्नुपर्ने हुन्छ। पहिलो कुरा पुनः परिमार्जन गर्नको निम्ति संसद चाहिन्छ, संसद अहिले छैन। संसद यदि पुनर्स्थापना हुने हो भने पनि अहिलेको दलहरूले सोचिरहला संसद पुनर्स्थापना गर्न सकिन्छ। यदि संसद पुनर्स्थापना हुने हो भने जेनजीको 50% हिस्सासहित संसदको अन्तरिम संविधान निर्माण गर्ने हो भने जेनजी आन्दोलन त्योतर्फ जान सक्छ। होइन भने पुरानै राजनीतिक दलहरूको एकल स्वामित्वमा संसद पुनर्स्थापना कुनै पनि हालतमा हुन सक्दैन, हुनु हुँदैन, जसर्थ पुरानो स्थितिमा फर्किन्छ। र अर्को कुरा छ अन्तरिम संविधान संशोधन र राष्ट्रिय सहमतिको सरकार र आगामी निर्वाचन। अन्तरिम संविधानको संशोधन अहिलेको सरकारलाई संविधान संशोधन गर्ने अधिकार छैन। अहिलेको जेनजी समूहले भनेको कुरा के हो भने हामी संविधान पनि मान्छौँ अनि संविधान संशोधन पनि हुनुपर्छ, यस्तो द्वैतवादी कुरा गरेर हुँदैन। मलाई एक मिनट थप्नु होला, म विषयवस्तुमा छु, एक मिनट थप्नु होला। होइन, अन्तरिम संविधान संशोधन गर्ने हो भने संविधानको पुनः परिमार्जन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको जनआन्दोलनको आधारभूत कुराहरूलाई संविधानको चारवटा खम्बालाई यथावत राखेर संविधानको थप पुनर्परिमार्जनको निम्ति राष्ट्रिय सहमति गर्न सकिन्छ। अन्तरिम संसद निर्माण गरेर त्यो तरिकाले जान सक्ने स्थिति हुन्छ। यदि त्यो गर्न सक्ने हो भने संविधान संशोधनको निम्ति जानुपर्छ। र अर्को कुरा अन्तिममा भ्रष्टाचारको कुरा छ। आजको नेपाली समाजको संरचना, राज्य निर्माणको संरचना, आर्थिक संरचना, सांस्कृतिक संरचना, राजनैतिक संरचना जीवितै राख्ने अनि यहाँ भ्रष्टाचार अन्त्यको कुरा गर्ने हुँदैन, हुँदैन त्यो, होइन? तपाईँलाई भ्रष्टाचार गर्नुपर्ने शासन प्रणाली र व्यवस्था, राजनीतिक संरचना, आर्थिक संरचना कायम राखिरहने, तपाईँलाई चोर्नुपर्ने बाध्यता निर्माण गरिराख्ने, अनि तपाईँलाई चोर्यो भने लड जेल हाल्ने, कतिजना जेल हाल्नुहुन्छ? हुँदैन त्यो। त्यो भएकोले यहाँको मैले भन्न खोजेको के हो भने यहाँको राजनीतिक संरचनाको उपरी संरचना शासक अर्थात् सरकार मात्रै फेरबदल भयो हो, होइन भने यहाँको सेना स्थायी छ, यहाँको प्रहरी स्थायी छ, यहाँको कर्मचारी तन्त्र स्थायी छ, यहाँको सबै कुरा स्थायी छ। त्यो भएकोले अहिलेको तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो अस्थायी सरकार भयो यहाँ केही गर्न सके भन्ने कुरा होइन, शासकीय स्वरूपको सरकार परिवर्तनको कुरा हो। त्यसैले मैले भन्नुपर्दा के हो भने भ्रष्टाचारको अन्त्यको निम्ति, भ्रष्टाचार अन्त्य गर्ने भने भ्रष्टाचारको जर के हो भन्दाखेरि आज नागरिकको आधारभूत जीवनस्तरमा जो आधारभूत जीवनस्तरको आधारभूत आवश्यकतामा गएर जो हेर्नुपर्ने हुन्छ। नागरिकले आज ललितपुर महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा 25 अर्ब बजेट जाँदै गर्दा मानव विकासको सूचकाङ्कको दृष्टिकोणबाट हेर्ने हो भने जाजरकोटमा 23 अर्बको बजेट चाहिन्छ, तर जाजरकोटमा नलगाड नगरपालिकामा 1 अर्ब बजेट पठाउन राज्यलाई धौधौ हुन्छ, तर ललितपुर महानगरपालिका अर्थात् चितवनकै भरतपुर, चितवनकै रत्नगर नगरपालिकामा 10 अर्ब बजेट पठाइन्छ, होइन? यो कुरा पनि भ्रष्टाचार हो, यो कुरा पनि भ्रष्टाचार हो भने म एक मिनट सकेँ भने म सक्। हस् हस्, धन्यवाद।
म विशेष त विषयवस्तुमै जान चाहन्छु। हामीले अहिलेको आन्दोलन र अहिलेको विषयहरूमाथि धेरै समीक्षाहरू गरिसकेका छौँ। नेपालदेखि अमेरिकासम्म, कान्तिपुरदेखि न्युज विकसम्म यसका समीक्षाहरू भएका छन्। त्यसकारणले अब यसको तपाईँहरू पनि यो विषय सँगसँगै आजका दिनसम्म यो आँधी बेहेरी यो समुद्रमा हेलिनु भएको छ। तपाईँहरू हेलिनुभयो, त्यहाँ जोधा बन्नुभयो, त्यहाँ पौडी खेल्न सिक्नुभयो। त्यसकारण तपाईँहरूले त्यो जानिसक्नु भएको छ। तपाईँहरूले थाहा पाइसकेका विषयहरूलाई म फेरि यहाँ त्यति धेरै उजागर गर्न चाहन्न। र मुख्य कुरा के हो त भन्दाखेरि भने अहिलेको उपलब्धि भनेको मैले दुईटा उपलब्धिलाई एकदम महान मानेको छु। एउटा उपलब्धि भनेको राजनीतिप्रति वितृष्णा भएको यो पुस्ता, राजनीतिबाट टाढिँदै गएको यो पुस्ता अब अभूतपूर्व रूपले राजनीतिमा भाग लिन आउँदैछ। यो नेपालको निम्ति एउटा ठुलो उपलब्धि हो। अर्को उपलब्धि भनेको पुराना पार्टीहरू, राजनीतिक पार्टीहरू जो सरकारमा थिए, जो संसदमा थिए, जो सत्तामा थिए, उनीहरूले अझै पनि आफूलाई पुनर्जागृत गरेनन्, आफूमा पुनर्जागरण ल्याएनन् र नयाँ पुस्ताको भावना अनुसार अगाडि बढ्न सकेनन् भने ती चाहिँ विस्थापित हुनेछन्, ती मृत्युशैयामा पुग्नेछन्।
र नेपालको यो पुस्ताले यहाँको अनिवार्य आवश्यकता बमोजिम नयाँ राजनीतिक शक्तिको पनि विकास गर्नेछ। साथीहरू, भाइहरू, बहिनीहरू, छोराछोरीहरू, तपाईहरू नयाँ राजनीतिक शक्ति निर्माण गर्नको निम्ति पनि प्रतिबद्ध भएर लाग्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र म तपाईहरूले राखेका विषयवस्तुहरूमा गएँ। म अलिकति नेचुरल रिसोर्स वन सम्बन्धी चाहिँ मान्छे भएको हुनाले संसारमा अहिले जहाँसुकै पनि लडाइँ भइराखेको छ। अफ्रिकन मुलुकहरू सुन र हिराले धनी छन्, तर अफ्रिकन मुलुकहरू किन गरिब छन्? तपाईहरूले त्यसको अध्ययन गर्नुहोस्। त्यहाँको नेचुरल रिसोर्समाथि शक्तिशाली धनी राष्ट्रहरूको गिद्धे नजर परेको छ। अहिले भर्खरै तपाईँले सुडानका कुराहरू हेर्नुभयो। जुन देश सुनको भण्डार हो, त्यो सुनको भण्डार भएको देशमा भोकमरी परेको छ। देशैभित्र दुईटा सशस्त्र समूहहरू छन्। दुईटा सशस्त्र समूहहरूको भिडन्तमा निहत्था मानिसहरू मारिएका छन्। सुडान दोस्रो गाजा भएको छ। प्यालेस्टाइन र गाजाभित्र त्यो क्षेत्रभित्र किन चाहिँ लडाइँ र युद्धहरू चलिरहेका छन्? भारतको कश्मीरमा किन युद्ध छ? भारतको उता नक्सलाइट एरियामा किन युद्धहरू भइरहेका छन्? त्यहाँ कहीँ न कहीँ प्राकृतिक स्रोतमाथिको कब्जा, यो विश्व चाहिँ भू राजनीति र शक्तिशाली देशहरूले प्राकृतिक स्रोतमाथिको कब्जाको रणनीतिलाई अगाडि बढाइरहेको छ। नेपालमा पनि, नेपालमा हुने हरेक राजनीतिक घटनाक्रमहरू, यहाँ हुने हरेक आन्दोलन, यहाँ हुने हरेक विषयमा यहाँको प्राकृतिक स्रोत साधनमाथिको कब्जा, शक्ति राष्ट्रहरूको गिद्धे दृष्टि तपाईँ भाइ बहिनीहरू, छोराछोरीहरूले त्यसलाई संवेदनशील प्रकारले हेर्नुहोला। नेपालमा भएको बहुमूल्य युरेनियम, नेपालको हिमालय क्षेत्रमा भएको बहुमूल्य खनिजहरू, यो माथि अमेरिका, चीन जस्ता शक्ति राष्ट्रहरूको चाहिँ गिद्धे नजर त्यहाँ गाडिएको छ। हामी भू राजनीतिक हिसाबले नेपाल इन्डो पेसिफिक सैन्य रणनीतिमा जान्छ एकातर्फ, अर्कोतर्फ नेपाल चाइना गएर जीएसआईमा पनि समर्थन जनाउँछ। हाम्रो परराष्ट्र नीति, हाम्रो सुरक्षा नीति के हो? त्यसकारणले यो विषयमा भाइ बहिनीहरूले चाहिँ ध्यान दिनुहोला। र म अब सिधै विषयमा गएँ। प्रत्यक्ष कार्यकारीको कुरा आइरहेको छ। प्रत्यक्ष कार्यकारी असाध्यै ठिक हो, स्थायित्वको निम्ति, विकासको निम्ति, नयाँ चाहिँ युवाहरूको भावनाको सम्बोधनको निम्ति देश चाहिँ जननिर्वाचित कार्यकारीमा जानै पर्छ। तर जननिर्वाचित कार्यकारीभन्दा अगाडि मौजुदा यही संसदीय प्रणाली राखेर हामी त्यसमा गइयो भने यही जननिर्वाचित, प्रत्यक्ष जननिर्वाचितबाट जेलेन्स्की जस्तो युद्धहरूलाई चाहिँ भड्काउने र लेन्डुप दोर्जे जस्तो सिक्किमीकरणको खलनायकहरू पनि यो देशमा पैदा हुन सक्छन्। यसबारे तपाईँ हामीहरू सबै होसियार हुनु पर्यो। त्यसकारण हामीले कार्यकारी चाहिँ जननिर्वाचित प्रत्यक्ष कार्यकारीमा जानुभन्दा अगाडि हाम्रो शासकीय मोडल कस्तो हुने, हाम्रो शासकीय मोडलमा आमूल परिवर्तन गर्ने कि नगर्ने, यो देशमा भएका वैदेशिक हस्तक्षेपहरूलाई हामीले नियन्त्रण र निषेध गर्ने कि नगर्ने, आइएनजीहरूको चाहिँ जो चाहिँ खेल छ त्यसलाई हामीले के गर्ने, यो बारेमा सोचेर हामीले यदि त्यसमा हामीले नियन्त्रण र जनताको चाहिँ हस्तक्षेपलाई हामीले चाहिँ ग्यारेन्टी गर्न सक्छौँ भने त्यो ग्यारेन्टी गरेर हामी प्रत्यक्ष कार्यकारीमा जाउँ। त्यो ग्यारेन्टी भनेको सर्वपक्षीय राजनीति भेला र गोलमेज सम्मेलनले गर्नुपर्ने हुन्छ र चुनाव अगाडि नै ती दस्तावेजहरू क्लियर गर्ने हुन्छ। म अब अर्को समय सिद्धिसकेको हो, अब एउटा मात्रै विषय राख्छु, समय सिद्धियो, विषय धेरै थियो। अब पुरानो पुस्तान्तरणको कुरा, नयाँ पुस्तालाई राजनीतिमा चाहिँ ल्याउने कुरा। हाम्रो राजनीति कस्तो भयो भन्दाखेरि भने म वनको मान्छे, वनभित्र चाहिँ बुढा रुखहरू, परिपक्व रुखहरू, वयस्क रुखहरू अनि लाथ्रा रुखहरू अनि सानसाना बिरुवाहरू भएको वनलाई आदर्श वन भनिन्छ। त्यस्तै राजनीतिमा पनि परिपक्व मान्छेहरू, दर्शनमा डोर्याउन सक्ने मानिसहरू तिनीहरू चाहिन्छ, युवाहरू चाहिन्छ, विद्यार्थीहरू चाहिन्छ र हाम्रा हुर्किँदै गरेका छोराछोरीहरू जो भर्खर चाहिने किशोर अवस्थामा प्रवेश गर्दैछन् उनलाई पनि हामीले राजनीतिक शिक्षा दिएर हुर्काउनु पर्ने हुन्छ। त्यसकारण यो सबैको संयोजन भएको वनमा कस्ता रुखलाई फाँडिन्छ, बाङ्गाटिङ्गा रुखहरूलाई चाहिँ फाँडिन्छ। राजनीतिमा पनि बाङ्गाटिङ्गाहरूलाई फाँडौँ, मर्न लागेका चाहिँ राजनीतिमा मर्न लागेका व्यक्तिहरूलाई फाँडौँ, राजनीतिक रूपले वैचारिक रूपले रोगी भएकाहरूलाई फालौँ, तर वनमा मदर ट्री चाहिन्छ। राजनीतिमा पुस्तामा मदर ट्री हुन्छ, राजनीतिमा पनि मदर ट्री हुन्छ, जो डोमिनेन्ट हुन्छ, जो वयस्क हुन्छ, जो फर्टाइल हुन्छ, जसले विचार र दर्शनलाई डोर्याउन सक्छ, ती पुस्ताहरूलाई राखेर त्यसपछि हाम्रा यी चाहिने लाथ्रा र हाम्रा बिरुवा जस्ता भाइ बहिनीहरू र छोराछोरीहरूलाई राजनीतिमा हुर्काउँ।
यो जेनजीको जुन चाहिँ आएको छ यसले नयाँ पुस्तालाई जबरजस्त ढङ्गले राजनीतिमा चाहिँ स्थापित गर्नको निम्ति चाहिँ वातावरण तयार गरेको छ। त्यसमा तपाईँहरू सबैजना तयार हुनुहोस्। अब भन्दा भन्दै मैले 5वटा मध्ये 2टा मात्रै भने, 3टा बाँकी भयो। मैले यसको संयोजक वीरजङजीलाई म लेखेर पठाउँछु। हस्, धन्यवाद।
धन्यवाद।
यो हामी टेबल टक बसेर सम्पूर्ण माननीयज्यूहरूसँग बसेर चाहिँ हामी टेबल टक हाम्रो मागहरू चाहिँ राख्नुलाई पाउँछ होला भनेर आएको थियो। तर यो चाहिँ एउटा के लाग्यो भने मिडिया फेस जस्तो रहेछ है। जेनजी आन्दोलनका वीर शहीदहरूलाई नमन गर्दै सम्पूर्णलाई नमस्कार र हार्दिक स्वागत। म आफै घाइते र हाम्रो उदाउँदै र जोडिँदै गरेको घाइतेहरूले बनाएको G.Gen Z for नेपालको नामक समितिको संयोजक म विजेश तामाङ। अनि हामी साथसाथै सबै नागरिक, वीर शहीद र घाइतेहरूको हाम्रो 5 बुँदे माग लिएर विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। हाम्रो यहाँ सुन्नु आएको सम्पूर्ण सबैजनाले शहीद र घाइतेको मागहरू थाहै नपाइकन उहाँहरूले नाम मेन्सन गरेर जहाँ पनि देख्नुहुन्छ हामीले उहाँहरूले न त मागको बारेमा थाहा भएको छ, न त हामीलाई आएर नै तपाईँहरूको के माग हो भनेर सोध्नु भएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ प्लिज म यहीँबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले फर्स्ट सुरुमा घाइतेहरूको माग र शहीद परिवारहरूको माग चाहिँ के हो, कस्तो हो बुझेर मात्रै तपाईँहरूले मेन्सन गरिदिनु होला है। अनि हाम्रो 5 बुलेट मागमा चाहिँ जुन घाइतेहरू अनि शहीद परिवारहरू सम्पूर्ण नेपाली जनताहरू सामु गएर हामी सल्लाहकारहरूसँग मिलेर गरेको मागको फर्स्ट माग चाहिँ हाम्रो के छ भन्दाखेरि जेनजी आन्दोलनलाई वैधानिकता प्रदान गरी कानुनी सुरक्षा दिनुपर्ने। यो चाहिँ सबैलाई हुनैपर्ने चिज हो, किनभने हामी आन्दोलनमा त गयो तर हाम्रो आन्दोलनलाई वैधानिकता जारी गरेको छैन। अब एउटा यो सुन्दै पनि के भयो, के देखिरहेछ भने स्टेटमेन्टहरू जो हाम्रो नाममा, जेनजीको नाममा, घाइतेको शहीद परिवारको नाममा जो जो हिँड्नु भएको छ नि यो नेतृत्व लिएर, उहाँहरूले यो आन्दोलनलाई वैधानिकता जारी गर्नु बित्तिकै उहाँहरू चाहिँ निर्वाचनमा जाने कुराहरू गरिरहेछ, यो चुनावमा जाने कुरा गरिरहेछ। तर हामी यहीँबाट खबरदार भन्छौँ, हामी कुनै हालतमा पनि हाम्रो मागहरू पुरा नभएसम्म हामी चुनावमा जाने छैनौँ, जाँदा पनि जाँदैनछौँ। यसको लागि हामी सधैँभरि लड्नेछौँ, किनभने शहीद भएर र हामीले घाइतेहरूले रगत बगाएर बनेको यो अन्तरिम सरकार हो र हामी अन्तरिम संविधान नै जारी गर्नेतर्फ लाग्छौँ हामी। त्यसको लागि चाहिँ जनमत सङ्ग्रह, सपोर्ट, साथ सपोर्ट सबैको चाहिन्छ। हाम्रो सेकेन्ड नम्बरमा माग भनेको चाहिँ के छ भने हामीलाई गोली त हान्यो, अहिले देखिरहेछौँ नि हामी सबैजनाले, 24 गतेको त छानबिन गरेको छ, गर्नुपर्छ, गर्नु नपर्ने होइन, गर्नै पर्छ। हाम्रो माग बुँदा नम्बर 2 मा 23 र 24 गते जसले हामीलाई गोली हान्नुलाई प्रहार गरेको थियो नि, उहाँहरूलाई चाहिँ छानबिन गरी तुरुन्तै जस्तै तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र जिल्ला प्रशासन अधिकारी विरुद्ध अपराधी मुद्दा दर्ता र अन्तरिम पक्राउ, यो चाहिँ हाम्रो माग बुँदा 2 मा पर्छ। अनि 3 मा पर्ने भनेको हामीले बिर्सिनै नहुने चिज, जो कि हामी के का लागि लड्नु गएको थियो 23 गते, त्यो भनेको भ्रष्टाचार शून्य गर्नुको लागि, भ्रष्टाचार विरुद्धको लागि लड्नु गएको थियो हो। यसलाई समेटेर हामीले चाहिँ नम्बर 3 नम्बर बुँदे मागमा चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन, यसमध्येमा तपाईँहरूलाई थाहा छँदैछ, सबै कुरा पर्छ समेटेर। हामीले यति धेरै बुँदाहरू लेख्नु पर्दैन, मागहरू लेख्नु पर्दैन, जस्ट एउटा बुलेट माग, बुलेट 5 मिनट सक्यो।
अनि लास्ट अनि आउँदो चौथो भनेको चाहिँ हाम्रो अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रह, अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रहमा गयो भने तपाईँहरूले भनेको सबै हुन्छ। प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति जे पनि त्यसमा सबै लेख्नु मिलिन्छ। अनि लास्टमा भनेको जुन 5 नम्बर बुँदेमा चाहिँ हाम्रो छन् विदेशी हस्तक्षेप, तपाईँहरूले देख्नुभएको छ हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेपमाथि रोक। हाम्रो पेपरहरू यहीँ छ, तपाईँहरूले लिनु सक्नुहुन्छ होइन। अरू चाहिँ के भन्छु भने घाइते र शहीद परिवारलाई हामी यही मार्फत आह्वान गर्न चाहन्छौँ, जति नै सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छौँ। ल।